मन्त्री जस्तो गाह्रो चाहिँ केही हुने रहन्छ हेर्नुहोस्। अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेको छु, कति आनन्द आएको छ। ए घुम्नु पाएको छ, बोल्नु पाएको छ। मन्त्री भएर बस्दाखेरि कहीँ बाहिर निस्किनु पर्यो भने दुईजना, एउटा आर्मीले एउटा पुलिसले छोड्दै छोड्दैन। अरे नआजाउ तिमीहरू नआऊ, म यसो त्यहाँ डुलेर आउँछु भन्दा नि छोड्दै छोड्दैन। अनि म त्यो सिंहदरबारभन्दा बाहिर निस्किँदै निस्किनँ। अब के गर्ने त, अब त्यस्तो पनि हुन्छ र? आफ्नो खुसीले हिँड्न नपाउने, आफ्नो खुसी जान ठाउँमा जान नपाउने, अनि मान्छेहरूसँग कुरा गर्न नपाउने। उही सिंहदरबारमा आएर कोही आयो भने यसो कुराकानी गर्ने हो, नत्र गाह्रो छ, गाह्रो हुन्छ। मन्त्री पदको लागि किन मान्छे मरिहत्ते गर्छन् भन्ने कुरो म आफैलाई दङ्ग परेको गर्दछु। किनभने योभन्दा अगाडि नाम दर्ता गरियो, हिजोसम्म चाहिँ निर्वाचनको प्रक्रिया नै थियो, चुनाव चिन्ह पनि पाएको थिएन। र हिजो बेलुका चुनाव चिन्ह पाइयो र आजदेखि चाहिँ औपचारिक रूपमा यो के अरे भन्छ सभा, के भन्छ यो उम्मेदवार, संसदको प्रतिनिधि सभाको उम्मेदवार बनेको चाहिँ घोषणा गर्दछु। ल, एक नम्बर भनाइ चाहिँ त्यो। अब यो प्रतिनिधि सभाको यो चुनावमा किन उम्मेदवार बन्यो भन्ने कुराहरू धेरैले पटक पटक प्रश्नहरू गर्नुहुन्छ। मैले पनि बेला बेलामा फेसबुकबाट म किन यो अहिलेको चुनावमा उठ्न खोजेँ भन्ने कुराहरू मैले भनेको छु र म किन यो राजनीतिमा आएँ भनेर पनि धेरैले सोध्नुहुन्छ। म राजनीतिमा आएको होइन। यो हुन त यो प्रतिनिधि सभाको सदस्य बन्ने भनेको यो राजनीतिक पद नै हो, तर म यो यसमा चाहिँ राजनीति गर्न आएको होइन, काम गर्न आएको। पहिलो कुरा। आज चाहिँ भोट माग्न आएको छु, चुनाव चिन्ह आएको छैन। पर्सि आउँछ, पर्सि आउँछ। नमस्कारमा नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन, होइन? त्यो रातारात हुने कुरो भएन। ल, होइन त? रातारात त महादेवले पनि गर्न सक्दैन। रातारात त महादेवले पनि गर्न सक्दैन। होला, महादेव आयो भने गर्छन् होला, तर खै महादेवलाई पनि गाह्रै छ नेपालमा। ल, ओहो, ल बजारको दाजुभाइ दिदीबहिनीहरू, बेलुका के आयो, यस्तो हुल आयो। बेलुका चाहिँ ठुलो हुल आएको छ। ल हेर्नु। ल नमस्कार। ल यो चुनावमा उठेको मान्छेको नमस्कार छ सबैलाई। चुनावमा उठेको मान्छेको नमस्कार छ सबैलाई। ल चुनावमा उठेको मान्छेको नमस्कार। आफ्नो मन परेको मान्छेलाई, आफूले चाहिँ विश्वास गर्ने मान्छेलाई भोट हाल्नुहोस् र त्यो भोट हालेको मान्छेले काम गर्छ कि गर्दैन राम्रोसँग चाहिँ के अरे उस गरेर सोचेर हाल्नुहोस्।
त्यो कुराहरू चाहिँ गर्नु पऱ्यो भाउजू।
देश बनाउने मान्छे चुन्ने हो यो है।
एउटा कुरा फेरि मैले चाहिँ उहाँ आउँछु भनेर थाहै थिएन त हामीलाई त। अनि तपाईँ आउनुहुन्छ भनेर थाहै थिएन त। अनि म्याग्दीमा के
कहाँ कहाँ आउने? ए त्यो त भगवान्ले पठाएर आएको हो।
कसरी आउनुभयो भन्ने कुरा हो। जस्तै सुबिनसँग त म दाइ भाइ हो होइन, उसले पनि कुरा गरेको थियो अघि सुबिनले के, सुबिन जुबेलले।
कसले? सुबिनले? ए कसैलाई भनेको थिएन। मैले चाहिँ यहाँ आउने भन्ने कुरा प्रधानमन्त्रीलाई मात्रै भनेको थिएँ है।
हजुर
राजीनामा त दिनै पर्यो होइन?
हजुर हजुर, त्यो कुरा थाहा थियो, त्यो कुरा थाहा थिएन के।
राजीनामा दिँदाखेरि प्रधानमन्त्रीले थाहा पाइहाल्ने भए।